ए भाइ, के गरेर बस्यो यसरी? के हुनु दाइ, हेर्नु न, यसपालि पनि दैवको आँखा लाग्यो। यो किसानको खप्पर भन्ने यति कमजोर हुँदो रहेछ। मुखैमा आएको बाली हिजोको पानीले सब स्वाहा। अब हाम्रो लागि को छ त भनेर यसो सोचेर बसेँ नि दाइ। अब त के नै गर्नु छ र खोइ। हेर्नु त त्यहाँ खेती, मुखैमा आएको बाली सबै खत्तम, एउटा पनि बाँकी छैन। के गर्ने होला भनेर सोचेर बसेँ दाइ। स्वाहै बनाएछ दाइ केटा। अनि भाउ चाहिँ कति रहेछ त अहिले केटा? हिजोसम्म 40 रुपियाँ थियो रे धार्नीको, आज त त्यो पनि घटेर 30 रुपियाँमा आएको छ भन्ने कुरा सुनेको छु। अब त त्यही घाटाको पैसा पनि सबै स्वाहा बनायो। अब यत्रो दुःख जिलो गरेर केही हुन्छ कि भनेर लगायो, लास्ट सबै ऊ यसो गरेर ऊ माटोमा मिसिएर गयो दाइ। अब के गर्ने भाइ, अब नगरौँ भन्दा पनि के गर्नु दाइ, मनले मान्दैन, गर्यो आइदिन्छ बाढी, यसरी खाइदिन्छ सबै बाली, के गर्ने खै। मैले त केही पनि सोच्नै सकेको छैन, रणभुल्ल परेर ए विराट लाग्दो खेत हेरेर के गर्ने होला सोचेर बसिरहेको दाइ। ए भाइ, सधैँभरि कहाँ एकनास हुन्छ रे यार, कहिलेकाहीँ त नाफा नि हुन्छ नि यार। नाफा भयो भने नि झ्याप्प एकैचोटि पल्टा हाल्नु पाउँछौ नि तिमीहरूले यार। गलत बुझाइ, गलत बुझाइ दाइ, गलत बुझाइ। यो चाहिँ नितान्त गलत बुझाइ तपाईँको। तपाईँ जस्तो पढे लेखेको मान्छेले पनि यस्तो कुरा गरिरहँदाखेरि फेरि मनमा चिसो चाहिँ पस्यो दाइ। यो खासमा यो कृषक भनेको यो सित्तैमा अर्काको हली बन्ने जात हो क्या दाइ। तपाईँले बुझ्नु भएन रहेछ, सुन्नुहोस् म तपाईँलाई बुझाइदिन्छु। सारा संसार ऋण गरेर यसरी खेतीपाती लगायो अनि आइदिन्छ खर्लप्प खाइदिन्छ, के मेरो ऋण कसैले तिर्दिन्छ दाइ? म जस्तो हजारौँ कृषकहरूले समाजसेवा गर्नु परेको छ दाइ। त्यो बाली लगाएदेखि उठाउँदाखेरिसम्म के मलाई नाफा छ भन्ठाने तपाईँहरू जस्तो व्यक्तिहरूले? आखिर मेरो व्यथा बुझ्छ कसले? आखिर हामी जस्ता कृषकहरूको व्यथा बुझ्छ चाहिँ कसले? त्यही कुरा सोच्दैछु दाइ। तपाईँ जस्तो बुद्धि जानेको मान्छेले त यस्तो तर्क गर्नुहुन्छ भने अरूहरूले तर्क नगर्ने प्रसङ्गै भएन दाइ। तपाईँ भन्नुहुन्छ नाफा दाइ, तपाईँ जागिर खानुहुन्छ, महिनाको 30 देखि 40 हजार रुपियाँ कमाउनुहुन्छ, वार्षिक रूपमा तपाईँको केही नभए पनि 3 देखि 4 लाख रुपियाँ तपाईँको पैसा आम्दानी हुन्छ। कि मेरो त्यतिको आम्दानी तपाईँले देखाउन सक्नुहुन्छ? बडा गुटमुटी आयो अरे दाइ। हिसाब किताब गरेर ल्याउनुहुन्छ भने नि दाइ, यहाँ जति लगानी गरेको छ नि त्यसको आधी पैसा पनि हाम्रो हातमा अन्तिममा आउँदैन। भाउ हेर्नु भएको छैन तपाईँले अहिले 30 रुपियाँ, 30 रुपियाँमा मेरो त्यो खेताला मात्र पनि आउँछ दाइ। तपाईँले के बुझेर कुराकानी गर्नुभएको? मेरो बिउ खोइ, मेरो मल खोइ, मेरो त्यहाँ लागेको श्रम खोइ, त्यहाँबाट जोगिएको मेरो नाफा खोइ। तपाईँ महिनामा 30,000 रुपियाँमा नाफा कमाउने, म चाहिँ यसो गरेर हली गरेर शून्यको शून्यमा हुनुपर्ने। बडा अचम्म। तपाईँ जस्तो एउटा विद्वान व्यक्तिले बोल्ने तर्क त्यही हो दाइ। अब के गर्छौ त केटा हो तिमीहरूले नि कुन्नी के जाति उचाली उचाली बालेन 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 भनेर भोट हाले हो क्या र? तिमीहरूको बालेनले केही गर्दैन रे? यहाँ बालेन जस्ता धेरै सरकार आए दाइ, उसले यो समस्यासम्म त सायद उसको अझसम्म पनि दिमाग पुगेको छ कि छैन, त्यो आफ्नो ठाउँमा होला दाइ। तर दशकौँदेखि त त्यही पुराना मान्छेहरूले चलाएका होइन, तपाईँहरू जस्ता व्यक्तिहरूको हातमा थिएन यो राज्य। तपाईँहरूले के हाम्रो मर्म बुझ्नुभयो? तपाईँहरूले के गर्नुभयो र अरूहरूले तपाईँहरूले भन्दै हुनुहुन्छ केही गर्छ भनेर? तपाईँहरूले केही गर्न सक्नु भएको थियो? हाम्रो व्यथा तपाईँहरूले बुझ्न सक्नु भएको थियो? हेर्दै छोड्दै, अब यो कहिलेकाहीँ आउने प्राकृतिक प्रकोप भने यस्तै हो होइन। अब अरूलाई दोष लगाएर खासमा केही पनि हुनेवाला छैन कि यो प्राकृतिक प्रकोप हो नि त, यो भइराख्ने कुरा हो नि त होइन। अल्छीको कुरा कुनै के जातिले जान्छ भने जस्तो कुरो नगर्नुहोस् त। त्यो कुलोलाई सिधै ल्याएर खोलामा मिसाउनु पर्ने थियो कि त्यो कुलोलाई सिधै ल्याएर गएर मेरो बालीमा लिएर गएर मिसाउनु पर्ने थियो? त्यो कुलोको अत्कल्टो कोटानी हेर्नु, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सिधै लिएर गएर मेरो खेतमा आइरहेछ। त्यस्तो गर्नुपर्ने विषय थियो? त्यो कुलोको त खासमा भन्नुपर्दाखेरि यहाँ खोलामा ल्याएर मिसाउनु पर्ने होइन, त्यो कुलो खासमा यहाँ आएर यो खोलाबाट मिसिएर बग्नुपर्ने थियो। किन त्यो कुलो सिधै लिएर गएर मेरो बालीमा छिर्यो? त्यहाँ कसैले ध्यान दिएको छ?
यदि राम्रो तरिकाले परेको पानी राम्रो तरिकाले ढल कुलो आदि इत्यादि मिलाइदिएर सर्लक्क लाएर यहाँ व्यवस्थापन गरे भए त्यो कुलो मेरो बालीमा छिर्दैन थियो र अहिले मैले यत्रो ठुलो नाश बिहोर्नु पर्दैन थियो। तपाईँ कुरा गर्नुहुन्छ, कहाँ पढेर आएको तपाईँले, कहाँ जानेर आएको मान्छे तपाईँले, कहाँ कति वर्षको कार्य अनुभव छ तपाईँसँग यो विषयमा? ल भाइलाई छोड्दै छोड्दै हतार पनि छ, म लागेँ यसो हेरेर मिलाएर गर्न। अब के भन्नु छ र, खोइ प्रकृति प्रकोप हो भाइ, अब मान्छेले गरे होइन, प्रकृतिले गरे। ठिक्क पऱ्यो मुलाई। कति न बालेन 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 उचालिएर चुनावमा जिता थियो नि, लास्टमा चाहिने त हामी पनि चाहिने रहेछ नि होइन। अब गर्छ उसकै बालेनले, हामीलाई के भन्नु छ, हामीलाई के भन्नु। कृषि प्रधान देश रे, कृषिमा आधारित राज्य रे, करिब 60 देखि 70% कृषिमा आधारित राज्य। कसले तिर्दिन्छ मेरो ऋण, कसले बुझिदिन्छ मेरो व्यथा? कुराले नि हुने मात्र भइदियो भए त चन्द्रमामा दुई चारवटा घर मेरो पनि हुन्थ्यो होला, तर कुरा कुरो मात्रै हो। कसले बुझिदिन्छ अब मेरो व्यथा, कसले बोलिदिन्छ अब मेरो स्वर? ए गुरु, म त फेरि गुरु सुरु भन्दिनँ है, मैले अहिले भनिदिएको छु नि फेरि। झन् यत्रो पैसा हालेर यसो तबला सिक भनेर आएको छ, खरी खै खरी यसको खै आएको खरी कि खरी सरी निकालेर कालिहाल्यो कपाल। खोया खोया फुटे, हेर यहाँ, ल हेर है गुरु, मलाई ल्याङल्याङ चाहिँ मन पर्दैन नि फेरि। यत्रो पैसा हालेर सिक्न आएछ यार, फुट्या तबला ल्याएर दिइरहेछ, खोया भएको तबला आएर दिइरहेछ, खरी सरी कोही पनि छैन हो। नि बजाऊ बजाऊ बजाऊ। हेत्तेरी बाबु, त्यस्तो होइन क्या, अब नयाँलाई हात बसाउनु परेन, यही नै ठुलो कुरो भइसक्यो क्या। खरी नभएर के भयो त? मैले भने जसरी तिन ताल बजाऊ त बाबु, बजाऊ बजाऊ त बजाऊ।